आज हामी एउटी सानी केटीको कथा सुन्दैछौँ जो फूलबाट जन्मिएकी थिइन्। आउनुहोस् है त, फूलकुमारीको यो जादुई संसारको यात्रा सुरु गरौँ। एकदमै पुरानो कुरा हो। एउटा गाउँमा एउटी मायालु आमै एक्लै बस्नुहुन्थ्यो। उहाँको सबैभन्दा ठूलो चाहना एउटा सानो बच्चाको थियो। अनि एक दिन के भयो भने उहाँको यो सपना पूरा गर्न एउटी जादुगर्नीले उहाँलाई कोदोको दाना जत्रो मात्रै तर एकदमै अचम्मको शक्ति भएको एउटा जादुमय बिउ दिइन्। ती आमाले त्यो बिउलाई धेरै माया गरेर रोप्नुभयो। केही दिनमै त्यसबाट यति सुन्दर रङ्गी चङ्गी फूल फुल्यो कि हेर्दा पनि अचम्म लाग्ने। अनि जब त्यो फूलको पत्र बिस्तारै खुल्यो, त्यसभित्र त बुढी औँला भन्दा पनि सानी एउटी कति राम्री केटी मस्त निदाइरहेकी थिइन्। आमाको खुसीको त सीमा नै रहेन। उहाँले मायाले उसको नाम राख्नुभयो फूलकुमारी।
हो, यो थियो फूलकुमारीको कथाको जादुमयी सुरुवात। तर उनको जीवनको यात्रा त भर्खरै सुरु भएको थियो।
सबै कुरा कति शान्त थियो। एक रात सानी फूलकुमारी आफ्नो ओखरको बोक्राबाट बनेको सानो कोक्रोमा मस्त निलाउँदै थिइन्। तर अचानक झ्यालबाट फुत्त कोही भित्र पस्यो। त्यो त एउटी ठुली डरलाग्दी बुढी भ्यागुती पो रहेछ। भ्यागुतीले निदाइरहेकी फूलकुमारीलाई हेरी अनि आफ्नो कर्कश स्वरमा भनी, "आम्मै, कस्ती राम्री, यो त मेरो छोराको लागि ठिक्ककी दुलही हुन्छ।" यति भनेर उसले सुतिरहेकी सानी फूलकुमारीलाई टपक्क टिपी र अन्ध्यारोतिर लागि।
बिचारी फूलकुमारी, उनलाई त केही थाहै थिएन कि उनी आफ्नो जीवनको पहिलो ठूलो खतरामा परिसकेकी थिइन्।
त्यो भ्यागुतीले फूलकुमारीलाई पोखरीको ठ्याक्कै बीचमा एउटा कमलको पातमा लगेर छोडिदिई। फूलकुमारी बिउजिँदा आफूलाई एक्लै देखेर डराइन् अनि रुन थालिन्। तर उनको रोएको सुनेर पोखरीका दयालु माछाहरू आए र पातको डाँठलाई टोकेर छुटाइदिए। त्यसपछि त एउटा सुन्दर पुतलीले आएर त्यो पातलाई बिस्तारै तानेर सुरक्षित ठाउँमा पुर्याइदियो। बल्ल बल्ल फूलकुमारी त्यो डरलाग्दो भ्यागुतीबाट बाँचिन्।
फूलकुमारीले बल्ल स्वतन्त्रताको सास फेरेकी मात्र के थिइन्, त्यो धेरै बेर टिकेन। आकाशबाट भुनभुनाउँदै एउटा ठूलो गोब्रे किरा आयो र "लाउ, कति राम्री" भन्दै उनलाई पन्जामा च्याप्प समात्यो र उड्दै एउटा अग्लो रुखको टुप्पोमा पुर्यायो।
तर रुखमा भएका अरू गोब्रे किराहरूले फूलकुमारीलाई देखेर खिल्ली उडाउन थाले। "छी, कस्ती नराम्री, हाम्री जस्ती खुट्टै छैन।" आफ्ना साथीहरूको यस्तो कुरा सुनेर त्यो गोब्रे किराको मन बदलियो अनि उसले बिचारी फूलकुमारीलाई त्यही जंगलमा एक्लै अलपत्र पारेर छोडिदियो।
अब फूलकुमारी साँच्चीकै एक्ली भइन्। त्यो विशाल जंगलमा उनको लागि कठिन दिनहरूको सङ्घर्ष सुरु भयो। गर्मीभरि त उनले फूलको रस पिएर र चराहरूको मिठो गीत सुनेरै बिताइन्, तर शरद ऋतुसँगै पातहरू झरे अनि उनका साथी चराहरू पनि न्यानो देशतिर उडेर गए। बिस्तारै चिसो बढ्दै गयो र आकाशबाट सेतो हिउँका कणहरू झर्न थाले। अब फूलकुमारीको कोही साथी थिएन र उनी चिसोले काम्न थालिन्।
जाडोले कठ्याङ्ग्रिएर लगभग मर्न लागेकी फूलकुमारीलाई एक दिन एउटी दयालु बुढी मुसीले भेटिन्। उनको अवस्था देखेर मुसीको मन पग्लियो र भनिन्, "आहा बिचरी नानी, तिमी त जाडोले मर्ने भयौ। आऊ, हिउँदभरि मेरो न्यानो घरमा बस्नु ल।" फूलकुमारीलाई लाग्यो कि उनले एउटा न्यानो र सुरक्षित ठाउँ पाइन्, तर उनलाई के थाहा, त्यो मुसीको दयाको पछाडि त एउटा अर्कै योजना लुकेको रहेछ।
मुसी मनकी नराम्री त थिएनन्, तर उनलाई के लाग्यो भने फूलकुमारीको भविष्य सुरक्षित गर्नको लागि सबैभन्दा राम्रो उपाय उनको धनी छिमेकी छुचुन्द्रोसँग बिहा गराइदिनु नै हो। त्यो छुचुन्द्रो सधैँ जमिन मुनिको अँध्यारो सुरङमा बस्थ्यो।
यो कुरा सुनेर फूलकुमारीको मनै टुट्यो। उनलाई त न्यानो भाम, रङ्गीबिरङ्गी फूलहरू र नीलो आकाश मन पर्थ्यो। यी सबै कुरा छोडेर सधैँका लागि अँध्यारो सुरङमा कसरी बस्ने? छुचुन्द्रालाई त यी कुनै पनि कुरा मन पर्दैनथ्यो।
त्यही दुःखको बेलामा एक दिन फूलकुमारीले जाडोले कठ्याङ्ग्रिएर मर्न लागेकी एउटा गौंथली चरी भेटिन्। उनले मुसीलाई थाहा नदिई लुकेर त्यो चरीको हेरचाह गरिन्, उसलाई न्यानो दिइन् र निको पारिन्। अन्ततः त्यो अँध्यारो सुरङ्गमा उनले एउटा साँचो साथी पाएकी थिइन्। तर उनको बिहे त छुचुन्द्रोसँग हुँदै थियो। के अब फूलकुमारीले सधैँका लागि त्यही जमिनमुनिको अँध्यारोमा बस्नु पर्ला त?
फूलकुमारीलाई लागेको थियो कि अब उनको जीवनमा अन्ध्यारो बाहेक केही पनि छैन। तर उनले एउटा चरीलाई देखाएको दयाले उनको भाग्य नै बदल्न लागेको थियो।
छुचुन्द्रोसँग बिहे गर्ने दिन आउनै लाग्दा फूलकुमारीले निको पारेकी त्यही गौँथली चरी उडेर आई र भनी, प्यारी फूलकुमारी, यो अँध्यारो ठाउँ छोडेर मसँग न्यानो र उज्यालो देशमा जान चाहन्छौ भने आऊ, मेरो ढाडमा बस, म तिमीलाई यहाँबाट टाढा लगिदिन्छु।
यो सुनेर फूलकुमारीको खुसीको ठेगानै रहेन। उनले त्यो अँध्यारो सुरुङ्गलाई सधैँका लागि बिदा गरिन् र तुरन्तै गौँथलीको ढाडमा बसिन् अनि उनीहरू सँगै उडे माथि स्वतन्त्र आकाशतिर।
हिउँले ढाकिएका अग्ला पहाडहरू, हरिया जंगलहरू र चम्किला नदीहरू पार गर्दै उनीहरूले त्यो चिसो र अँध्यारो ठाउँलाई धेरै पछाडि छोडे। उनीहरू न्यानो घाम र सुन्दर फूलहरू भएको देशतिर उडिरहे।
गौँथलीको ढाडमा बसेर उड्दा फूलकुमारीले पहिलो पटक साँचो स्वतन्त्रता महसुस गरिन्। हो, यो उनको नयाँ जीवनको सुरुवात थियो।
लामो यात्रापछि अन्तमा गौथलीले फूलकुमारीलाई एउटा सुन्दर सेतो फूलमाथि बिस्तारै ओह्रालिदिन् अनि त्यहाँ फूलको बीचमा उनले आफू जस्तै तर टाउकोमा सुन्दर मुकुट लगाएका फूलहरूका राजालाई भेटिन्। राजाले फूलकुमारीलाई देखेर मुस्कुराउँदै सोधे, के तिमी यी सबै सुन्दर फूलहरूकी रानी बन्छौ?
फूलकुमारीको मन खुशीले फुल्यो। उनले हुन्छ भनिन्। अन्ततः उनी आफूले सधैँ माया गर्ने फूलहरूकै बीचमा आफ्नो साँचो घरमा आइपुगेकी थिइन् र त्यसपछि उनी फूलहरूका राजासँग सधैँ सधैँ खुसी साथ बसिन्।